हेलो, के छ बुढी? आज छिट्टै खाना पकाइदिएको, म ड्युटीदेखि नआएकै खाना पकाइदिएको।
कति हजुरले पकाउने, आज म पनि पकाइदिउँ भनेर पकाएँ।
हेलो गाइज, तपाईँहरू सम्पूर्णलाई नमस्ते। रमेश राईको भ्लग भिडियोमा हार्दिक स्वागत छ तपाईँहरूलाई। आज चाहिँ मेरो बुढी खाना पकाउँदैछिन् गाइज। म चाहिँ ड्युटीदेखि एकदमै लेट आएको हुनाले बुढी एक्लै खाना पकाउँदैछिन्। हामी पहिले सँगै पकाउँथ्यौँ गाइज होइन, त्यही भएर आज अलि म लेट आएको कारणले बुढीले एक्लै पकाउँदैछिन्। म आइसकेँ गाइज, अब हामी सँगै मिलेर रोटी हाल्छौँ कि कसो बुढी, होइन?
हजुर पकाइछु, म बेल्छु।
खाना कहिले पनि सँगै पकाउनुपर्छ। बुढाबुढीको फुर्सद टाइम भएको बेला सँगै खाना पकाएको एकदमै मिठो हुन्छ गाइज, स्वादिष्ट हुन्छ। दुइटैको हात एकै रोटीमा मिक्स भयो भने एकदमै मिठो हुन जान्छ। हामी अब लास्टमा रोटी पकाउन गइरहेको छौँ गाइज। फाइनल्ली भिडियो हेर्दै गर्नु होला। ओके ल बुढी, म पकाउँछु, तिमी रोटी हाल होइन, म चाहिँ पकाइहाल्छु। अनि फास्ट पकाएर एकछिन हामी वाकिङमा जानुपर्छ बुढी। ल कस्तो छ गोलो कारको रोटी हाल नै एकदमै गोलो होइन, यो त के चुचे चुचे रोटी भयो नि, हेर त यहाँ के रोटी हो, यो त एकदमै चुचे चुचे रोटी भयो क्या बुढी।
मलाई गोलो रोटी हाल्न आउन्न क्या, यस्तै आउँछ।
ल सिकाउनु पर्छ तिमीलाई रोटी हाल्न पनि, यत्रो भइसक्यो रोटी हाल्न आउँदैन जाबो मान्छेले के न के गरिसके गाइज।
यहाँ पनि त गोलो।
यहाँ बुढीलाई रोटी हाल्न आउँदैन भन्छन् होइन, मान्छेले के न के गरिसके, अब के भन्ने हो। रोटी लगभग लगभग गाइज हाम्रो धेरै रोटी पाकिसक्यो होइन हाम्रो। ल गाइज हामी चाहिँ दुईवटा मिक्स गरेर हेर्नुहोस् गाइज, रोटी यसरी पकाइदिन्छौँ हामी होइन, झ्याप्प हाल्छौँ। त रोटी चाहिँ धेरै पाकिसक्यो गाइज, यत्रो रोटी पाकिसक्यो होइन हाम्रो, धेरै पकाइसक्यौँ बुढीले। हामी चाहिँ फेरि त्यही पनि हामी पकाउँदैछौँ। हामी अलिक धेरै खान्छौँ गाइज हामी रोटी होइन, त्यही भएर अलिक धेरै पकाउनुपर्छ, नखाए बुढी पनि बोल्दैन नि त गाइज होइन।